राजा आऊ देश बचाऊ भनेको छ। ए भाइ, यो राजा त 200 वर्ष हेरिसकियो, के के बचायो यसले?
के बोले भाइ? अब के बोले? के बोले?
खासमा राजाहरूले नेपालमा राज्य गरेको जम्मा 10 वर्ष पनि होइन क्या राम्रोसँग।
राजा फर्काउने तिम्रो इच्छा हो भने कुन चाहिँ राजा?
अबे साले।
पृथ्वीनारायण शाह राष्ट्र निर्माताले त राम्रोसँग दरबारमा बसेर दुई छाक भात पनि खाएर हिँड्छन् क्या।
ज्ञानेन्द्रभन्दा म एक वर्ष जेठो, मलाई राजा बनाउन भन्छु कि।
के छ त काङ्ग्रेस एमाले माओवादी हो होइन त? तिमीहरूका कारण आज इन्डियाको प्रान्त लगभग हुने अवस्थामा छ होइन। तिमीहरूका अग्रगामी छलाङ चाहिँ अब पुरा हुँदैछ। आज चाहिँ म अलिकति कथा भन्न गइरहेको छु है त। यस्तो कथा हामी भनिन्थ्यो नि, यस्तो हाम्रो सप्ताहहरू लाउँदा नि कथा भन्छ होइन, अनि गरुड पुराणहरूमा नि कथाहरू भन्छ नि। कथा भन्नेको कारण चाहिँ खास के हो भने त्यो अलिकति नलेज होस् होइन, केही सिकोस् योबाट भनेर हो क्या। पछि पछि चाहिँ भन्न थाल्यो। पहिला पहिला चाहिँ देउताको पाला चाहिँ कथा गरिन्थ्यो क्या, लीला गर्ने भन्थ्यो क्या। नत्र होइन भने रामायण चाहिँ भनौँ न, राम भगवान् राम चाहिँ साक्षात् भगवान् विष्णुको अवतार थियो क्या। उनले चाहेका भए भगवान् रामले चाहिँ यदि चाहेको हुन्थ्यो भने चाहिँ रावण लीला एक सेकेन्डमै सकिन्थ्यो क्या। तैपनि किन यत्रो लामो चाहिँ यो रामायण गर्नु पर्यो भने एउटा कथा लीला गरे हो क्या, भावी पिँढीलाई अब आउने चाहिँ जगतलाई चाहिँ एउटा ज्ञानको लागि, नलेजको लागि। किन अहिले जस्तो टिकटक थिएन नि त त्यतिखेर होइन, त्यो गर्न जरुरी थियो लीला होइन। अब मैले पनि अहिले कथै भन्दा, मैले जति पनि भन्न आउँछु प्रायः कथै भन्न आउँछु क्या, नलेजको लागि, नेक्स्ट जेनेरेसनको लागि है। अहिले चाहिँ मैले के कथा भन्दैछु भने नि, मतलब के भन्न गइरहेको भने मैले चाहिँ नेपालमा 246 वर्ष के अरे 245 वर्ष राजाहरूको शासन भन्छ होइन। खासमा राजाहरूले नेपालमा राज्य गरेको जम्मा 10 वर्ष पनि होइन क्या राम्रोसँग। अनि यो 246 कहिलेदेखि काउन्टडाउन भएर छ भने यो सिन्धुली गढीमा जुन अट्याक भएको थियो नि ब्रिटिसहरूले, नेपाल नबनिकन है, नेपाल बनेकै थिएन। गोर्खाको राजाले भर्खर अलिअलि नुवाकोट वरपर किर्तिपुरहरूतिर कता कता मात्रै आक्रमण गरेको, नेपाल बनिसकेको थिएन। त्यही बेला सिन्धुली गढीमा ब्रिटिस सेनालाई, गोर्खाली सेनाले दुईचोटि राम धुलाई गरे भन्छ क्या, राम धुलाई गरेर पठाएको क्या। आजसम्म कुनै पनि भातमाराहरूले यस्ता कुराहरू गर्दैन होइन। सिन्धुलीपछि अहिले मलाई चाहिँ नेपालको मेरो मनपर्ने सिटी पोखरा हो नेपालको होइन। अनि त्यसपछि अब बुटल पनि भन्न म जाँदैछु क्या मैले, मेरो किन मलाई मनपर्ने सिटी बुटल हो भने बुटलमा पनि त्यो एउटा किल्ला रहेछ कि ब्रिटिसलाई नराम्रोसँग धोबी धुलाइदिएर पठाएको ठाउँ रहेछ होइन। यो दुईवटा ठाउँहरू त्यस्ता ठाउँहरू हो क्या। अनि 246 वर्ष यिनीहरूले रटान जुन रटे नि, खासमा नेपालमा राजाहरूले राम्रोसँग 10 वर्ष नि राज्य गरेका छैनन्। अझ पृथ्वीनारायण शाह राष्ट्र निर्माताले त राम्रोसँग दरबारमा बसेर दुई छाक भात पनि खाएर हिँड्छन् क्या। उनले राजा भएकै दिनदेखि धार्मिक कार्यक्रम सुरु गरेछन्, बनारस इन्डिया गएछन्। इन्डिया जाँदा उनले देखेछन् त्यहाँ चाहिँ अङ्ग्रेजहरू कसरी आए, पहिला चाहिँ एउटा धर्म प्रचारकको रूपमा आए होइन, धर्म प्रचार गर्ने नाममा त्यसपछि कसरी क्याप्चर गर्दै थिए, त्यो सलहको रूपमा बढिरहेको उसले देख्ने बित्तिकै अब उसले उताबाट आउँदाखेरि प्रसाद बोकेर होइन कि बनारसबाट फर्किँदाखेरि उनले हात हतियार गोलीगोठा लिएर फर्केछन् क्या गोर्खा चाहिँ। अनि जाने बित्तिकै त्यहाँ जाने बित्तिकै अब उनले आफ्ना अब सेनाहरू सब तयार गरेर उनले भनिहाले कि अब हामी खतरामा छौँ, उताबाट चाहिँ फिरिङ्गीहरूले चाहिँ जसरी इन्डिया लिइरहेछ अब नेक्स्ट भनेको हामी हो, त्यो यहाँ आइपुग्नुभन्दा अगाडि मैले चाहिँ यसलाई चाहिँ एउटा सुरक्षित किल्लामा चाहिँ परिणत गर्नुपर्छ भनेर अनि नेपाल एकीकरण सुरु गरे हो क्या। आज चाहिँ के दुई चारजना डलरे भातमाराहरू चाहिँ कुकुर काटेर खान पाउनुपर्छ भन्ने भातमाराहरूले हाम्रो पुर्खालाई मार्यो भनेर जुन आज यो नाटक गरिरहेछ नि, त्यतिखेर खास केही राजा र केही सिपाही मारिरहेको हुन्थ्यो होइन। यदि पृथ्वीनारायण शाहले ती मारेर नेपाल एकीकरण नगर्दै हुन्थ्यो भने नि तिमीहरूका सबै नै त्यो जनता पनि सबै मारिरहेको हुन्थ्यो क्या आज ब्रिटिसले, त्यसै सिधाइदिएको हुन्थ्यो। खास बचाइदिएको थियो पृथ्वीनारायण शाहले होइन, त्यो चाहिँ कुरो गर्दैनन् गरेर होइन। अनि अर्को कुरो मैले भन्न खोजेको कुरो अनि भन्न मन लागेको कुरो चाहिँ पृथ्वीनारायण शाहले एक दिन पनि राम्रोसँग दरबारको त्यो लो भन्छ, मतलब त्यो दरबारको हुन्छ नि सेवा सुविधा नलिकन, दरबारको त्यो खानपिन मोज मस्ती एक दिन पनि नलिकन डाँडा काँडा खालि भारी बोकेरै हिँडे होइन, डाँडा काँडा लडाइँमै लडाइँमै जिन्दगी उनको त्यसै गरी बित्यो। एक दिन पनि राम्रोसँग उनले दरबारमा बसेर खाएनन्। त्यसपछिका उनका छोराहरू पनि त्यो बहादुर शाह अनि जेठो चाहिँ नाम बिर्सेँ मैले, द्रव्य शाह के सायद, उनीहरू पनि त्यसो उनी त झन् पृथ्वीनारायण शाहको भन्दा अझ लामो टिस्टा काँगडा कहाँसम्म पुर्याइदिए छोरोले हो नि त। पृथ्वीनारायण शाहले चाहिँ अहिलेकै त्यही महाकाली पारी र यता मेची पारीसम्म मात्र थियो होइन। पृथ्वीनारायण शाहले बहादुर शाहको पालामा झन् अगाडि बढ्यो त्यहाँसम्म।
त्यसपछि आएर अर्को पुस्ताबाट राणा शासनहरूले नै गर्यो। त्यसपछि अब लगभग भनौँ न महेन्द्रले चाहिँ राणापछि अलिकति 10 वर्ष राम्रोसँग शासन गरेका भनेको राजा महेन्द्रले मात्रै हो। त्यही 10 वर्ष महेन्द्रको 10 वर्ष शासनकालमा नै रहेछ नेपालले चाहिँ एउटा आफूलाई नेक्स्ट लेभलमा लगायो क्या। इन्डियाभन्दा त कहाँ कहाँ फार बेटर अगाडि लगिहाल्यो। युरोप सरको, नेपाल युरोप सरको थियो है। नेपालको पासपोर्ट जसरी आज युरोपको पासपोर्ट चाहिँ संसारभर बिक्छ, नेपालको पासपोर्ट संसारभर बिक्छ क्या। नेपालको पासपोर्ट बोकेर युरोपमा त्यत्तिकै झोला बोकेर हिँड्थ्यो क्या, भिसै चाहिँदैन थियो क्या। त्यो लेभलमा पुर्याइदियो होइन। कोरियाहरूलाई चामल दिन सक्ने बनाइदिएको, अफ्रिकाहरूलाई इभन बेलायतलाई पनि ल अनुदान चाहियो भने मलाई भनेर भन्न सक्ने हैसियत बनाएको त्यही 10 वर्षले रहेछ क्या। अनि नेपालमा 240 वर्ष उ गर्यो भनेर यिनीहरू रुवाबासीको चाहिँ भनेको त्यो बेलादेखिको रहेछ क्या। नेपालै नबनिकनै, नेपाल बन्दै नबनिकनै चाहिँ जब ब्रिटिसलाई यिनीहरूले धपाएको छ त्यो बेलादेखि नै यिनीहरूले काउन्टडाउन गरेको छ। खासमा वास्तवमा नेपालमा राजाहरूले शासन गरेको 10 वर्ष मात्रै हो। यदि राम्रोसँग अरू गर्न पाएको भए देशको आज कहाँ पुग्थ्यो क्या महाराजा।